हजुर नमस्कार सबैजनालाई। मैले चाहिँ आज फेरि नयाँ नै सब्जेक्ट लिएर आएको छु। त्यो चाहिँ हाम्रो ड्राई स्किनको लागि के अब त्यो खुट्टाहरूमा एकदम ड्राई हुने, यस्तो हातमा पनि चिलाउँदाखेरि यहाँ सेतो देखिने होइन, अनि फेसमा पनि यहाँ छाला उके उके जस्तो हुने, एकदम ड्राई, ओठ एकदमै ड्राई हुने, त्यस्तो ड्राई पुरै बडी विथ फेसको लागि के त्यो चाहिँ ड्राई हुनेहरूले चाहिँ के गर्ने त होइन, के अपनाउने त घरमा चाहिँ होम रेमेडिज चाहिँ मैले लिएर आएको छु। अब त्यो चाहिँ के हो भने फर्स्ट हजुरले एक नम्बरमा चाहिँ के गर्नुपर्ने हुन्छ भने हजुरहरूले आफ्नो फेस वास होइन, फेस सोप हजुर के लगाउनुहुन्छ, फेस जेल अनि के अरे बडी वास, यो चिजहरू हजुरहरूले किन्दाखेरि चाहिँ इन्ग्रिडियन्ट्स पढेर किन्नु होला। अब त्यहाँ चाहिँ कति मात्रामा त्यो सामग्रीहरू के के हालेको भनेर लेखेको हुन्छ। त्यो इन्ग्रिडियन्ट्समा चाहिँ हजुरहरूले सकेसम्म ग्लिसरिनको मात्रा बढी भएको चाहिँ लिनु, ग्लिसरिन भनेको चाहिँ लिनु, किनभने यी चिजहरू सबै केमिकल बेस हुन्छ, बनाएको हुन्छ। अब त्यो बिना अब हाम्रो अरू उपाय पनि छैन होइन युज गर्ने। तर त्यसमध्ये राम्रो कुन हुन्छ भन्दा ग्लिसरिन हालेको चाहिँ राम्रो हुन्छ। हजुरले किन्दा ग्लिसरिन बेसको किन्नु होला होइन, ग्लिसरिन धेरै भएको, पर्सेन्ट धेरै भएको किन्नु होला, पढेर आखेर किन्नु नै पर्छ। अब एउटा त्यो। अनि अब अर्को चाहिँ हजुरको चाहिँ के हो भन्दाखेरि के अरे नुहाउँदाखेरि हजुरहरूले के गर्नुपर्छ भने नुहाउन जानुभन्दा अगाडि अथवा बिहान फेस धुनुभन्दा अगाडि हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि ओइलमध्ये सबैभन्दा बेस्ट ओइल चाहिँ मलाई के लाग्छ कोकोनट ओइल भयो, अनि त्यसपछिको भनेको क्यास्टर ओइल हो है। कुनै पनि क्यास्टर ओइल या कोकोनट ओइललाई चाहिँ हजुरले पहिला फेसमा दल्ने, पुरै फेस बडी जिउ सबै खुट्टा हजुर कहाँ कहाँ एकदमै ड्राई हुन्छ त्यहाँ त्यहाँ यस्तो सफ्ट स्मुथ देखिन्छ बडीहरू होइन। अनिखेर हजुरले चाहिँ त्यो पुरै दल्ने। अब सकिन्छ आधा घन्टा राख्ने, सकिन्छ 10 मिनट्स राख्ने। अब त्यो पनि हजुरलाई एकदम हतार हुन्छ, म त्यत्रो टाइम दिनै सक्दिनँ लाग्छ भने हजुरहरूले नुहाउनुभन्दा जस्ट अगाडि लाउनु। अनि विकेन्डमा चाहिँ त्यसरी गर्नु। अब छुट्टी भएको बेला चाहिँ पछि चाहिँ नभ्याउँदाखेरि चाहिँ हजुरले 10 मिनट के नुहाउनुभन्दा जस्ट अगाडि लाउनु सबैतिर, अनि के त्यसपछि नुहाउन जानु र पहिला कपाल नुहाउनु। अनि कपाल नुहाउँदा पनि 4-5 मिनट त लाग्छ नि त, कपाल नुहाउने कन्डिसनर गर्ने गर्दाखेरि कन्डिसनर गर्नु, कपाल नुहाउनु सबै सिद्धिएपछि अनि बल्ल अनि बडीहरू चाहिँ पुरा नुहाएर हजुरहरू अनि बाहिर निस्किनु होला होइन। अब त्यसपछि चाहिँ हजुरहरूले नुहाएर निस्किने बित्तिकै हजुरहरूले स्क्रब लाउनुपर्छ फर्स्ट है, विदिन 3 मिनटभित्र लाउनुपर्छ जहिले पनि। किनभने हाम्रो चाहिँ नुहाउँदाखेरि हजुरको मन तातो पानी होइन, अब अथवा चिसै पानी नुहाए पनि हाम्रो टक्सिसहरू फोहोरहरू सकेसम्म नुहाउन चाहिँ मन तातो पानीले नुहाउनलाई रिफर गर्नु होला सबैजनाले। अब अहिले सबैले तातै पानी नुहाउनुहुन्छ, तातो त ननुहाउनु, मन तातो पानीले होइन। अनिखेर त्यो हाम्रो टक्सिसहरू फोहोरहरू सबै झन् त हजुरले यो ओइल लगाएपछि त त्यसले पनि तानिदिन्छ कि त्यो सबै जान्छ नि त। त्यो गएपछि चाहिँ फोहोरहरू गएको हुन्छ। अनिखेर हाम्रो यो ओपन पोर्सनहरू चाहिँ ओपन भए हुन्छ कि सबै खुलेको हुन्छ सबै फेसको जिउको सबैको के। अनिखेर नुहाउनु बित्तिकै पानीले गर्दाखेरि पनि त्यो नरम सफ्ट भए हुन्छ होइन। अनि त्यो बेलामा चाहिँ हजुरहरूले 3 मिनटभित्र स्क्रब लाउनुपर्छ कि रियल स्क्रबले वर्क गर्ने चाहिँ त्यो बेलामा। अनि त्यो स्क्रबलाई चाहिँ हजुर लिएर फेरि यसरी सर्कुलेटर क्लकवाइज र एन्टी क्लकवाइज गरेर के 3चोटि क्लकवाइज गर्नु, 3चोटि एन्टी क्लकवाइज गरेर चाहिँ हजुरले स्क्रबलाई लाउनु। अनि घाँटीमा पनि यसरी माथितिर त सारेर लाउनु होइन। अनि त्यसरी लाएर हजुरले मिल्छ भने 20 मिनट छोड्नै पर्छ फेरि स्क्रब लाएपछि चाहिँ। अनि त्यसपछि मोइस्चराइजर लाउनु के, अनि के 20 मिनट छोडिदिनु, त्यसले चाहिँ त्यसको वर्क गर्छ, त्यसले चाहिँ टिस्युलाई मेन्टेन गरिदिन्छ। हाम्रो फेसमा जुन रिङ्कल्स हुने, अब पोतो चाया पिम्पल जे आउनेलाई रेडी हुन्छ नि फोहोरहरू, त्यो चिजहरूलाई चाहिँ रोक्ने काम स्क्रबले गर्छ कि। अनि ग्लोइङ दिने, चाउरी पर्न नदिने, अनि एकदम यो स्मुथ बनाएर राख्ने काम चाहिँ स्क्रबले गर्छ हाम्रो। त्यही हुनाले हजुरहरूले स्क्रबलाई एकदम ध्यान दिनुपर्छ। त्यो स्क्रब चाहिँ त्यसरी लाउनु होला होइन। अनि त्यो बाहिरको टिस्युलाई मेन्टेन प्रोटेक्ट गरेर राखिदिन्छ कि। अनि त्यसको 20 मिनटपछि हजुरहरूले मोइस्चराइजर लाउने हो। अनि त्यो मोइस्चराइजर लगाएपछि अब जहाँ जे गरे पनि भइहाल्यो होइन। अनि अब तर के भने हजुरले यो चाहिँ कहिलेसम्म लाउने भन्दा जहिलेसम्म लाए पनि हुन्छ होइन। अब मैले यहाँ भिडियो सबै देखाइदिएको छु हजुरहरूलाई, मोइस्चराइजरको पनि बनाएर देखाइदिएको छु यसपालि मैले, अनिखेर स्क्रबको पनि बनाएर देखाइदिएको छु है। अब हजुरहरूले स्क्रब कसरी बनाउने त्यसको चाहिँ इन्ग्रिडियन्ट्सहरू नोट गर्नुहोस् है। अब त्यो के हो भन्दाखेरि 2 स्पुन डिनर स्पुनको ठुलो चम्चाको 2 चम्चा हजुरहरूले एलोभेरा जेल हाल्नुहोस् है, मार्केटको भए पनि हुन्छ है। अनिखेर 2 चम्चा गुलाब जल हाल्नुहोस् है। अनि अर्को चाहिँ हजुरहरूले के हाल्नु भन्यो नि, हाम्रो यो लेमन पिल हुन्छ नि, लेमन पिल भनेको चाहिँ हजुरको कागतीको बोक्रालाई सुकाउने अनि सुकाएर त्यसलाई पिन्ने है। त्यो रेडिमेड बाहिर किन्न पनि पाउँछ हजुरहरूले। अनि के लेमन पिल चाहिँ हजुरहरूले 1 चम्चा हाल्नु है। अनिखेर अर्को के के हाल्नु, त्यसले चाहिँ यो अहिले मैले भनेको अर्कोले चाहिँ हजुरको फेसलाई एकदम ग्लोइङ दिन्छ होइन। त्यो हाम्रो अनारको बोक्रा छ नि, अनारको बोक्रालाई सुकाएर अनि त्यसलाई पिनेर धुलो बनाउने, त्यो हाल्ने है, त्यो हाल्ने। अनि के त्यो पनि 1 चम्चा हाल्ने, हालेर हजुरहरूले गर्ने। अनि एक चिम्टी छ नि, 1 चिम्टी चाहिँ यसो गरेर यसरी चाहिँ हजुरहरूले फिटकिरी हाल्ने है। अनिखेर हजुरले त्यसमा चाहिँ ग्लिसरिन 2 चम्चा हाल्ने, त्यही त्यो ग्लिसरिन पनि ठुलो चम्चाको 2 चम्चा हालेर त्यसलाई हजुरहरूले बेसरी फेट्ने, यस्तरी फेट्नु कि त्यो एकदम मिहिनो होस् क्या, बेसरी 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 फेट्ने। अनिखेर अलिक बाक्लो बाक्लो भयो भने चाहिँ मैले त भिडियोमा देखाएको छु त्यतिसम्म टेक्स्चर बनाउनु होला। अब के अरे भएन भने चाहिँ हजुरले अरू केही पनि नथप्नु, गुलाब जल चाहिँ जति थपे पनि हुन्छ है। गुलाब जल अति राम्रो फेसको लागि गुलाब जल थप्नु, मैले पनि बिचमा थपेको छु हेर्नु, थपेर त्यतिको पातलो बनाउनु र हजुरले त्यसलाई चाहिँ एउटा कन्टेनरमा भरेर राख्नुहोस् है। अनिखेर मिल्छ बिहानै बेलुका लाउनुहोस्। म बिहान लाउने सल्लाह किन दिन्छु भने म पनि काम गर्छु होइन, म कति भ्याउँछ भ्याउँदैन हामी वुमेनहरूलाई मलाई राम्रैसँग थाहा छ। बिहान उठेपछि हामीलाई एकदम हतार हुन्छ, त्यो पनि हामी नुहाउनु त नुहाइहाल्छौँ, पहिला स्क्रब लाउनुहोस् अनिखेर आधी काम हाम्रो सबै सिद्धिन्छ अथवा कति सिद्धिन्छ, किन 1-1.5 घन्टा त हामी चल्छौँ चल्छौँ होइन। अब एकदमै यङ जेनेरेसन धेरै चल्नुहुन्न होला, उहाँहरूले चाहिँ केही नभए 15-20 मिनट त उठेर त चल्नुहुन्छ नि त, स्यान्डविचै खानु पनि चल्नुहुन्छ होला। त्यो हजुरहरूले चाहिँ त्यो लगाउनु के। अनिखेर आएर चाहिँ त्यसलाई अलिकति एउटा कपडाले यसो पुछे जस्तो गरेर अनि त्यसमाथि मोइस्चराइजर लाएर अब हजुर सनस्क्रिन लाउने, फाउन्डेसन लाउने, जे जे लाउने लाउनु। म चाहिँ के गर्छु भने उठ्छु, उठेर नुहाउन त म एभ्रिडे नुहाउँछु, नुहाएर त्यो लाउँछु, नुहाएर स्क्रब लाएर चाहिँ म यसो अलिकति पूजासुजा गर्ने हो भने मेरो काम सिद्धाउँछु। अनि त्यसपछि आउँछु, त्यति गर्दा मेरो आधा घन्टा भइ नै सकेको हुन्छ। अनिखेर मैले मेकअप गरेर त्यसो मोइस्चराइजर लाउँछु अनि मेकअप गर्छु अनि म अफिस जान्छु होइन। हजुरहरूले पनि त्यसरी मिलाएर लाउनु, 2 टाइम्स लाउनु, अति राम्रो स्क्रब, अति नै जीवनभर। अर्को कुरा म भन्छु, सबैजनाको एउटा कमेन्ट उता पनि के भन्नुहुन्छ भने 15 दिन लगाएको वर्कर यो, अनि उता पनि भन्नुहुन्छ होइन। अब त्यो चाहिँ के भने नि, अब भएन मेरो काम गरेन भन्नुहुन्छ के, काम नगर्ने त कुरै आउँदैन। म एउटा हजुरलाई भन्छु, बाहिरको केमिकल बेस जुन चिजहरू हजुर लाउनुहुन्छ नि त्यति फास्ट यसले काम गर्दैन, त्यो हजुरले छोड्ने बित्तिकै फेरि आउँछ होइन। म त्यसरी अरूको कुनै कुनै कम्पनी होला म त्यो भन्दिनँ, तर यो त्यसले फास्ट पनि किन केमिकल बेस हो तिनीहरू, यो भनेको प्लान्ट बेस हो। प्लान्ट बेस भनेको नेचुरल चिजबाट बनाएको चिजले जहिले पनि अलिकति ढिलो वर्क गर्छ, तर लङ टर्म लाइफ टाइम हजुरहरूलाई दिन्छ कि। यो कुरा हजुरले बुझ्नुपर्छ। भन्ने बित्तिकै 15 दिन लगाएको भएन भनेर रिजल्ट, मलाई त त्यति रिजल्टै जाँदैन, मिनिमम 1 महिना 1.5 महिना अगाडि त कसैको पनि रिजल्टै जाँदैन। तर यो स्क्रबले चाहिँ अलिक छिटो रिजल्ट दिन्छ होइन। यसमा तपाईँको भिटामिन सी, ए हरेक चिज यो स्किनलाई चाहिने चिज त्यो स्क्रबमा मैले हालेको छु होइन। हजुरहरूले त्यो लाउनु होला। तर रिजल्ट मलाई कहिले पनि चाँडै चाहिँदैन, मलाई ढिलो रिजल्ट दिनु। मैले कहिले पनि कमेन्टमा भन्नु रिजल्ट भन्नु म भन्दिनँ, किनभने मलाई थाहा छ क्या यो ढिलो आउँछ रिजल्ट भनेर। त्यही हुनाले हजुर वेट गर्नैपर्छ। बाहिरको लाएको सरै लाएँ भनेर हिँड्नुहोस् होइन। ड्राइनेस त तपाईँहरूको विदिन विक ओ my God, यस्तो पनि त्यो सो अझै मैले भने जस्तो ओइल लाएर तपाईँहरू नुहाउनु थाल्नु भने त 2 दिनपछि भन्नुहुन्छ कि ड्राई नै छैन मेरो शरीर, के बडी नै छैन भन्नुहुन्छ। यस्तै हुन्छ, म लेखेरै दिन्छु। अब तपाईँको कुनै कलर स्किन छ तर स्मुथनेस यस्तै हुन्छ। यो 100 म त कोकोनट ओइल र क्यास्टर ओइल मिसाएर मैले राखेको छु। म त अनेस्ट कुरा हो के, मेरो पनि एकदम ड्राई थियो। पेन्सिल हिल जुत्ताहरू लाउनु मनपर्छ मलाई, लाउँदा फर्र के फुस्रो जुत्ता जहाँ लाए त्यहीँ दाम त्यस्तो हुन्थ्यो है। यो चिज सबै एक्सपिरियन्सले गरे हो, हजुरले त्यसरी लगाउनु। अनि मोइस्चराइजरको पनि मैले त्यहाँ बनाइदिएको छु। अब मोइस्चराइजरको टिपाउँ, मोइस्चराइजरको मैले धेरै केही हालेको छैन। कोकोनट ओइल 1 चम्चा, ग्लिसरिन 1 चम्चा, 1 चम्चा एलोभेरा जेल, त्यसलाई इक्वल मात्रामा यसरी फिट्नुहोस् कि व्हाइटनिङ फोम, व्हाइट फोम के सेतोसम्म नदेखेसम्म फिट्नुहोस्। एउटा कन्टेनर हालेर राख्नुहोस्। हजुरहरूले कहीँ केही किनेरै लाउनु पर्दैन। अनि यसैलाई आधी घन्टा त्यो स्क्रब लगाएको आधी घन्टापछि बिहानै बेलुका यही लाउनुहोस्, यति राम्रो देखिन्छ नि। तब मलाई बस एकदमै त्यसो मलाई जहिले 1 महिना 2 महिनापछि आएर कमेन्ट गरिदिन्छ, म्याडम हजुरले भन्नुभएको ठिक भयो भनेर। त्यसो गर्नु होला होइन। हजुर अथवा गर्नु मन लागेन भने कमेन्ट नगरे नि हुन्छ, हजुरको राम्रो होस् होइन। ल अब यो यही हो होइन। अब हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट एउटा सब्सक्राइब गरिदिनु होला है। हस्, यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। नेक्स्ट चाहिँ मैले ओइली स्किनलाई यो गर्मी महिनामा कसरी मेन्टेन गर्ने, त्यसको हप्ताको 2 चोटि लाउने फेस।